कोन्ना स्याचु ने, कोन्ना स्याचु यस्तो खालको लुगा, यस्तो सर्ट भनिन्छ है। कोन्ना कोन्ना तोकेई है, कोन्ना तेरेबी यस्तो टिभी है, यसरी बोल्न सकिन्छ है। कोन्ना सोन्ना भनेको लाइक that, ऊ त्यस्तो भन्छ नि हामीले, ऊ त्यस्तो भन्छ, त्यस्तो त्यस्तो यस्तो त्यस्तो, आन्ना ऊ त्यस्तो, कोनो सोनो आनो भने जस्तो मिनिङ हो। है मिनासान, मिनासान कोम्बाम्बा कोम्बाम्बा हाई मिनासान ओ इप्पाई हितो इमास ने यी देश ने हाई हाई यो जस्तो त्यो जस्तो ऊ त्यस्तो है, सबैको ठिक छ। एनएचके निप्पोन हौसो, यहाँनिर एउटा शब्द छुटेको छ यहाँनिर, है मिनासान हौ पछि सौ पछि हुन्छ, हौ सौ क्यौखाइ। एनएचके भनेको जापानको टेलिभिजनको नाम हो यो, एकदम चर्चित हो यो जापानको। एनएचके निप्पोन हौसो, निप्पोन भनेको जापान हो है, निप्पोन भनेको निहोन भन्ने मिनिङ हुन्छ जापानको चाहिँ। एनएचके निप्पोन हौसो भनेको हौसो क्यौखाइ भनेको जापानको चाहिँ ब्रोडकास्ट कम्पनी भनिन्छ, ब्रोडकास्ट कम्पनी, ब्रोडकास्ट कम्पनी, टेलिभिजनको ब्रोडकास्ट गर्छ नि, टेलिभिजनको प्रसारण गर्ने कम्पनी भन्न खोजेको एनएचके को। कोदोमो नो हि सामान्य बाल दिवस है, बाल दिवस चिल्ड्रेन्स डे। एदोवा स्टोर, स्टोवा, यो एदोवा भनेको चाहिँ एउटा काल्पनिक नाम हो, अगाडि स्टोवा भनेको स्टोर, स्टोवा भनेको स्टोर। अर्को हेर्नुहोस् खाता जुकेमास, यो लेसनमा अलिक इम्पोर्टेन्ट शब्द हो है, खाता जुकेमास, खान्जी नै याद गरिराख्नु होला। खाता जुकेमास, खाता जुकेरू भनेको के हो? मिलाउनु, केही कामहरू मिलाउनु है, जम्मै बिग्रेर भताभुङ्ग भयो, कोठा पनि त भताभुङ्ग हुन्छ कि हुँदैन? हामी कोठा भताभुङ्ग एकदम फोहोर, यता सामान कोही यता कोही उता हुन्छ, त्यो सबै मिलाउनलाई के भन्छ? खाता जुकेमास। कहिलेकाहीँ हाम्रो कोठाहरू, तपाईँले आफू काम गर्ने कार्यालयको डेस्कहरू, टेबलहरू पनि फोहोरै फोहोर होला, अथवा तपाईँको सामान भताभुङ्ग हुन्छ, सामान मिलाउने कार्यलाई चाहिँ खाता जुकेमास भनिन्छ। र तपाईँहरू जापानमा काम गर्न गएपछि कम्पनीमा पनि के हुन्छ भने सुरुमा जाँदा कम्पनी, बिहामा जाँदा कम्पनी सफा हुन्छ है, सफा हुन्छ। अब इरो एउटा हितो ने त्यो कम्पनीमा त थरी थरी मान्छे हुन्छन्, कसले आफ्नो आफ्नो काम गर्दा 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 दिनभरि कम्पनी फोहोर हुन्छ कि हुँदैन? अनि अन्तिममा जानुभन्दा अगाडि हरेक कम्पनीमा काम सकिएपछि पनि, मतलब काम सकिने दिनमा है, डे सेभेन भएर आएछ। सुइमासेन, यो डे वानबाट होला, आज हामी डे वानबाट हो, सायद त्यो राख्दा मिस्टेक भयो होला, सुइमासेन डे वान लेख्न खोजेको सेभेन भएको होला, गोमेनासाई वान हो आज, नआत्तिनु ल। लेसन आज लेसन 26 डे वान नै हो है आज है, ठिक छ। हरेक कम्पनीमा छ नि काम सकिएपछि मानौ कि बिहान 8 बजे काम गऱ्यो भने हामीले है आशा हाचिजी खारा गोजी माते बेलुकाको 15 बजे 5 बजीसम्म, तब तपाईँले 4 बजेर 40 अथवा 4:50तिर काम सक्नुभन्दा अगाडि 5-10 मिनट पुरै सौजी गरेर खाता जुकेमास गर्नुपर्छ। यो खाता जुकेमास पुरै सामान मिलाउनु पर्ने हुन्छ कि कहाँ कहाँ छन् सामानहरू जम्मै जस्ता तस्ता जहाँ छ त्यो सामान त्यही राख्नु पर्ने हुन्छ, फेरि भोलिपल्ट खोज्दाखेरि सर्लक्क भेटियोस् भनेर। यो सबै ठाउँमा हुन्छ ल, हरेक कम्पनीमा हुन्छ है। चुके है, बी पुट इन अर्डर भनेको मिलाउनु भन्ने मिनिङ हुन्छ, मिलाउनु है। निमोचु भनेको त सामान भइहाल्यो, निमोचु गा खाता जुकेमास भन्छ म्याक्सिमम ठाउँमा, निमोचु गा खाता जुकेमास सामान मिलाउनु है। चुके गोमी भनेको के हो त? सबैलाई थाहा छ गोमी भनेको फोहोर। गोमी हो दासीमास, गोमी हो दासीमास भनेको चाहिँ फाल्नु अलि नभएर गोमी त्यो घरबाट बाहिर निकाल्नु चाहिँ हो है, बाहिर निकाल्नु चाहिँ हो। फाल्नु भन्नुलाई चाहिँ सुतेमास भन्ने शब्द प्रयोग गरिन्छ, सुतेमास है। पुट आउट डस्ट, त्यो सामान फोहोर गार्बेजहरू फोहोरहरू चाहिँ बाहिर निकाल्नु। सेन्से खाताजुकी हो कि खाताजुके? खाताजुके हो, खाताजुके हेर्नु त, खाताजुके हो कि होइन, के हो? खाताजुके मास। गोमियो दासीमास फोहोर निकाल्नु। गोमियो मोएमास, मोएमास भनेको जलाउनु, बाल्नु भन्ने हुन्छ है, जलाउनु, बाल्नु, जल्ने फोहोर भन्छ नि, जल्ने फोहोर भन्नु पर्यो नि, सुन्नुहोस् ल। मोएमासको रुट भर्ब मोएरु गोमी भनेको, मोएरु गोमी, मोएरु गोमी भनेको जल्ने फोहोर है। अब यो गेचु सुई किन भनेको त यो बारको नाम बुझिहाल्नुहुन्छ होला, गेचु योबी सुई योबी किन योबी भन्न खोजेको है। हामीले अन्तिममा यो ओबी यो ओबी हटाएर बोल्न पाइन्छ, जस्तो कि मेरो छुट्टी चाहिँ शनिबार र आइतबार हो भन्नु पर्यो है, 2 दिन है। वतासी नो खाइसा नो यासुमी वा दो निची देश, बिचको योबी योबी हटाएर हेर्नुहोस् है, दो निची देश। 私の会社の休みは土日です। यो वाला सेन्समा है। ओकिबा भनेको, ओकिबा भन्छ नि, ओकिबा भनेको राख्ने ठाउँ, ओकिमास भन्छौँ नि हामीले। हेर खान्जी हेर्नुहोस्, यो खान्जी भनेको ओकिमासको खान्जी हो। के कुरा सामान राख्नु, त्यो उठ्नेवाला नभएर ग्रुप वानको ओकिमास। ओकिमास र हामीसँग एउटा बास्य भन्ने शब्द छ, खान्जी यही हो है। बास्य भनेको के हो? ठाउँ, स्थल भन्ने हुन्छ, राख्ने ठाउँ। ओकिबा भनेको राख्ने ठाउँ। ल मानौ कि एउटा रिमोट हो, रिमोट राख्ने ठाउँ, रिमोकोन ओकिबा भन्ने मिनिङ हुन्छ है त। यी त्यसका रिमोकोन ओकिबा है। योको भनेको साइडमा, छेउमा, साइड भन्ने मिनिङ हुन्छ, साइड छेउ है। वातासी नो योको, योको, योको भनेको साइड, साइड छेउ। बिन भनेको के होला त? बिन, बिन, बिन भनेको बोतल, सिसाको बोतल है, सिसा, सिसा हुनुपर्छ है, सिसाको बोतल हो यो। कान भनेको क्यान बुझिहाल्नुहुन्छ। उसिरो किमा छ। ओयु भनेको तातो पानी, तातो पानी, गाँसु ग्यास भइहाल्यो। खाइसा, सायद यो गाइसा हो, गाइसा हो है। खाइसा र गाइसाको मिनिङ एउटै हो। रेनराकु भनेको सम्पर्क, कोमाताना भनेको यो नानो लेखेको छ, कोमाताना भनेको समस्यामा पऱ्यो है, ला म के गर्ने होला भन्ने मिनिङ हुन्छ है। जस्तो कि म भ्रमण गर्न गएको थिएँ, रेउकोमा गएको थिएँ, बाटोमा पैसा सकियो, फर्किने बेलामा म एक दिनमा आइपुग्थेँ घरमै, पैसा सकियो। अब मैले भन्छु नि होइन, कोमाताना ला समस्यामा परेँ, अब के गर्ने होला जस्तो मिनिङ हुन्छ है। कोमारीमास भनेको समस्यामा पर्नु, कोमारीमास है, कोमारीमास भनेको समस्यामा पर्नु, कोमाताना। के गर्न सक्छु र भनेर लेखा होला, तपाईँहरूको मिनिङमा के गर्न सक्छु र भनेर लेखा होला। ला अब म समस्यामा परेँ, के गर्ने होला, के गर्न सक्छु र मैले, त्यस्तो वाला सेन्समा लेखा हो। एक्ज्याक्ट मिनिङ नै के गर्न सक्छु र भनेर चाहिँ होइन है। है देन्सी मेरु भनेको electronic mail, electronic mail, electronic है। देन्सी भनेको इलेक्ट्रोनिक, मेरु भनेको मेल नै भइहाल्यो। उच्यु भनेको स्पेस, स्पेस युनिभर्स भनेको के हो त? स्पेस भनेको के हो? उच्यु, उच्यु भनेको ब्रह्माण्ड भन्छ नि हामीले माथि, के भन्छ अरे, अन्तरिक्ष भन्न खोजेको है। यो स्पेस भनेको अन्तरिक्ष, अन्तरिक्ष भन्न खोजेको है, अन्तरिक्ष ब्रह्माण्ड समथिङ यसरी भन्छ है। कोवाई भनेको कोवाई, कोवाई, त्यो कोवाई, कोवाई भनेको के हो? यो एक्सप्रेसनले नै बुझ्न सकिन्छ। कोवाई, कोवाई भनेको अलिक डर लाग्दो भन्ने मिनिङ छ है। रविन्द्र सान है, फेसबुकमा हामी एकछिन 2-5 मिनट 5-10 मिनटको लागि जान्छ होला, 10-15 मिनटको लागि एकछिन आउँछौँ। क्लास जोइन गर्नलाई चाहिँ है हजुरहरूले एम्बिसन गुरुको एपमा आउनु होला है। एम्बिसन गुरुको एप डाउनलोड गरेर एपबाट मात्रै पढ्न मिल्छ है। चुके बी एफ्रेड, डराउनु, कोवाई भनेको डराउनु, कोवाई, कोवाई त डरलाग्दो मान्छे यस्तो मिनिङ हुन्छ। उच्युसेन भनेको के हो? उच्युसेन भनेको, उच्युसेन भनेको के होला? त्यो अन्तरिक्षमा जानलाई के भन्छ त्यसलाई? अन्तरिक्षमा जान्छ के भन्छ त्यसलाई? अन्तरिक्ष यान भन्न खोजेको है, यान, अन्तरिक्ष यान भन्छ नि, मतलब कि जे चढेर जान्छ नि त्यसलाई चाहिँ उच्युसेन भनेको। बेचु भनेको अर्कै, छुट्टै भन्न खोजेको, छुट्टै, अनदर, अर्कै। हामीले पहिला एउटा पढाएको छ होला, पैसा तिर्ने बेलामा बेचु बेचु नि ओनेगाई सिमास भन्छ नि है, गिउदन वा यौन ह्याक्को कुरा देश अनि मिक्सु फुराई तेइसो कुवा कति भन्छ हो कि होइन है। उच्यु हिकोसी भनेको चाहिँ बल्ल यो स्पेसमा जाने, स्पेस यान चढेर जाने मान्छे, त्यो चलाउने मान्छे चाहिँ एस्ट्रोनोट भन्छ है, अन्तरिक्ष यात्री भन्छौँ नि हामीले है। दोइता खाओ, यो चाहिँ एउटा नाम, मान्छेको नाम होला यो जापानिजको, जापानिज है। दोइता खाओ भन्ने चाहिँ उच्यु हिकोसी हो, मान्छेको नाम हो यो। यो नाम गरेको मान्छे चाहिँ त्यो अन्तरिक्ष यानमा, अन्तरिक्ष यान चढेर अन्तरिक्षमा गएको थियो, उच्युमा गएको थियो है। ओके, जा हेर्नुहोस् है त। अब यसमा हाम्रो ग्रामटिकल फर्महरू हेर्नुहोस्, ग्रामटिकल फर्महरू हाम्रो भबहरूमा कसरी गएको, चेन्ज कसरी भएको छ हेर्नुहोस् ल। भब सबैमा फुचुके प्लेन फर्म, मैले चाहिँ यहाँ लेखिदिन्छु ल है। अब हामीले पढ्नुपर्ने ग्रामर हो मेन, 26मा पढ्नुपर्ने ग्रामर हिसाब गरौँ ल, नोटै गर्नुहोस्। पढ्नुपर्ने प्लेन फर्म, यो चाहिँ नोटै गर्नु, म सँगसँगै लेख्नुहोस् ल, सँगसँगै। प्लेन फर्म प्लस देश अथवा देशका पनि आउँछ, देश अथवा देशका। प्लेन फर्म, प्लेन फर्म भनेको के हो? फुचुके। प्लेन फर्म बुझ्नुपर्छ है फेरि, फुचुके 20 लेसनमा पढेको फुचुके, फुचुके प्लस देश अथवा देशका भन्ने वाला फर्मेट पढिन्छ। एकदम इम्पोर्टेन्ट हो है लेसनमा। है ल, हामीले पढ्नुपर्ने कुरा तिनवटा हुन्। पहिला यहीबाट जाऊँ है त। मिनासान है, हाजिमेमास यो हाजिमेमास सुरु गर्छु ल। कसरी बनाउने पहिला स्ट्रक्चर हेरौँ। सायद यो तपाईँहरूले हेरेर कतिले त बुझि पनि सक्नु भइसकेको छ। कसरी बनाउनु त, के के लाग्छ हामीलाई? पहिला प्लेन फर्म थपाउनु पर्यो देश है। यहाँ सुन्नुहोस् ल, हामीले पहिला योभन्दा अगाडि गरेका यो देश नलगाइकन बोलेका शब्दहरू पनि र योसँग शब्दको यो अर्थ खासै फरक हुँदैन ल, अर्थ खासै फरक हुँदैन। तैपनि हेरौँ है। भबको केसमा हेर्नुहोस् त, भब कसरी बन्छन्, भबहरू कसरी बन्छन् हेर्नुहोस् ल। भबको खै भबको के हुन्छ? ताबे मासबाट बनाऊँ ल। ताबे मास, ताबे मासको नेगेटिभमा के हुन्छ? नेगेटिभमा ताबे मासेन, मास मासेन, ताबे मासिता, ताबे मासेन देसिता। यो चारवटा फर्म त हामीले लेसन 4 मा पढेको होला। चारवटा फर्म हेर्नुहोस् है, ताबे मास, ताबे मासेन, ताबे मासिता, ताबे मासेन देस्ता। यहाँनिर मास आयो भने के हुन्छ, मासेन आयो भने के हुन्छ, मासिता आयो भने के हुन्छ र मासेन देस्ता आयो भने के हुन्छ, हेर्नुपर्ने इम्पोर्टेन्ट कुरा है। यो ताबे मास, ताबे मासेन, ताबे मास्ता, ताबे मासेन देस्ता भनेको त हामीले अगाडि पढिसकेको लेसन 4 मा पढेको यो प्लेन फर्म होइन। यो के हो? पोलाइट फर्म हो। यो एकदम त्यही नै भन्छ ल। पोलाइट फर्मलाई चाहिँ त्यही नै भनिन्छ, त्यही नै हो यो चाहिँ, त्यही नै केही पोलाइट फर्म, पोलाइट। हेर्नुहोस् है, यो पोलाइट फर्म हो। अब हामीलाई चाहिएको प्लेन फर्ममा लाने यो। सबैले के बुझ्नुहोस् भने मास आयो भने के हुन्छ? ताबे मास, अन्तिममा मास आयो भने के हुन्छ? यो भन्नुहोस् त, कसैलाई कसलाई आउँछ? मासको फुचुके के हुन्छ? खै मिनासन खाइदिएको छ। मासको फुचुके के हुन्छ? लेसन 20मा पढाएछ, 20मा पढ्यो भनेको पनि हामीले सबै लेसन 14, 15, 16, 17, 18, 19 यहाँबाट आउने हो। ताबेरु हुन्छ है। भएको कसरी त्यसलाई भन्न जान्नु पर्यो। मिनासान चाहिँ त्यो देखिमास का रुट फर्म है। पूजा सान, पूजा हो कि समथिङ, पूजा नै हुनुपर्छ। ओके, मास आयो भने रुट भब हुन्छ, ताबे मास। ठिक छ, ताबेरु नै हो भएको चाहिँ। ताबेरु भनेको के हो त? रुट भब हो कि होइन? ग्रुप 2 हरू भन्न खोजेको होइन है मैले, ग्रुप 2 त सुरुमै ग्रुप 2 हो, ठिक छ, यसको बारेमा ठिक छ। फुचु के हुन्छ? हामीलाई चाहिएको त प्लेन फर्म हो नि त होइन? हामीलाई यो फर्ममा लानु पर्ने हामीले देश अथवा देशका, त्यो पछि जाउँला, पहिला बनाउने सिकौँ पहिला। ताबेरु एउटा के बुझ्नुहोस्, मास आयो भने मास त हाम्रो 4 लेसन हो, यो ताबेरु 18 लेसनको रुट भबवाला फर्ममा लानु पर्यो। मासेन आयो के हुन्छ? मासेन आयो भने सिधै नाइ हुन्छ, नाइ फर्म। यो कति लेसन हो यो? 17 लेसन। ताबे मासेनको के हुन्छ? ताबे नाइ, ताबे नाइ है। मैले यहाँनिर अन्डरलाइन गर्नु कारण छ है, त्यहाँ राम्रोसँग हेर्नु होला है। मासिता आयो, मासिताको फुच्चुके के हुन्छ? का फर्म।
मतलब 19 लेसनमा पढेको ताबे ता, यो 19 लेसन हो, यो 19 लेसन यहाँ मैले लेखेँ ल, 19 लेसन हो यो। कुन कुन लेसनमा के के पढेको सर हामीलाई सेन्स थाहा हुनैपर्छ यो। अनि बल्ल तपाईँहरूले अब N4 पढ्ने बेलामा पुरै N5 को थाहा हुनुपर्छ हामीलाई। मासिता आयो भने ता फर्म, यो मासेन देस्ता आयो भने के हुन्छ यहाँ लेखौँ। यो चाहिँ कुनै लेसनको होइन है, यो चाहिँ नाखात्ता हुन्छ। तपाईँले यो बुझ्नु पर्यो, नाखात्ता हुन्छ। के हो त अगाडि हुने के हो? मासेनभन्दा अगाडि के बाँकी छ? ताबे, ताबे नाखात्ता, ताबे नाखात्ता। अब हेर्नुहोस् ल, अब हामीलाई जुनसुकै मास फर्म आउन् सबै फर्मुला सेम हो यो, जुन लिए पनि। ताबे नाखात्ता है, सो देश ने ताबे नाखात्ता, ठिक छ। सबैले यो सार्नुहोस् ल, सर सार्नुहोस् ल यसलाई। अब यसलाई म यो फर्ममा लैजान्छु। मैले यहाँ तपाईँहरूलाई यो लेसन लेखेर न म यहीँबाट राख्न सक्थेँ, यहीँबाट गर्दा त्यसो भए नाम यसलाई है 18 लेखेको हटाइदिन्छु है, 17 लेखेको हटाइदिउँ, त फर्म लेखेको हटाइदिउँ। ओके है, जा चुकीमा छ ताबेरु। अब चाहियो कि हामीलाई फर्मुला अनुसार ताबेरुन देसु, सबैमा ताबे नाइन देसु, ताबे तान देसु, ताबे नखातान देसु, देश देश थप्ने सबैमा बन्ने यसरी है। यसको मिनिङ के हो अहिले एकछिनपछि जाउँला। सबैभन्दा फर्स्टमा चाहिँ हामी यसको बन्ने स्ट्रक्चरमा जाउँ होला। जा सबैजनाले यो गर्नुभयो। नेक्स्ट जाऊँ ल। अब हामी ई केओसीमा जाउँ, ई एडजेक्टिभ। मैले मेटिदिएको ल, मैले यही युज गर्नु पर्ने हुन्छ, त्यो भएर मैले यसलाई मेटेँ। अन्त गयो भने यहाँ हुँदैन। है जा नेक्स्टमा जाउँ ल। अब ई केओसीमा जाउँ। ओके, ई एडजेक्टिभ।ちょっとなんか今ここね、この部屋エアコンがついているんでちょっと暑いです。कस्तो त्यो एसी चल्ला भएर त्यो हुप्प तातो भएर कान रातो तातो भयो कि रातो हुन्छ मेरो तातोなんか暑いです。外は寒いですけどここは暑いです。暑いです。暑いबाट बनाउँला।暑いですहै। 暑いですभने के हो? मतलब यो प्रेजेन्ट टेन्सको पोजिटिभ हो। जाड गर्मी छ, तातो छ भनेको छ है। तातो छ, तातो छैन भनेर नेगेटिभमा बनाउनु पर्यो हामीले। बनाउनुहोस् त, यसलाई ई हटाएर के बनाउने हो? तातो छ भनेपछि तातो छैन, तातो थियो, तातो थिएन भने चारवटा फर्ममा जानु पर्यो पहिला हामी। ट्राई गर्नुहोस् त यो मिनासान, छिटो छिटो ट्राई गर्नुहोस् त। खै कुनाइ देश, कुनाइ थप्ने हो है। आचु ई हटाएर कुनाइ, कुनाइ देशु। खै अब यहाँ पनि जाउँ। अब हामी जाउँ यहाँ त पास्टमा जाउँ। यो माथिको प्रेजेन्ट थियो पास्टको है। पास्टको नि पोजिटिभ हुन्छ, नेगेटिभ हुन्छ, हो कि होइन? हुने सबै पोजिटिभ र नेगेटिभ हो। मिनासान पोजिटिभमा जाउँला, के हुन्छ लेख्नु त? कुनाइ, कुनाइ खाता चाहिँ त बिग्रियो, चाहिँ कसले लेख्नु भएको हो? कुनाइ खाता हेर्नु ल, बिग्रियो त्यहाँनिर। आचु कुनाइ, आचु खाता, ओके देश आचु खाता, यही ई हटाउने खाता थप्ने हो। आचु खाता देश है, आचु खाता देश, अन्तिममा कुना खाता, पास्टको नेगेटिभ आचु कुना खाता। यो बनेको सेन्स हेर्नुहोस् ल। यो हुने भनेको आचुई देश गर्मी छ अथवा गर्मी हो, आचु कुनाइ देश, आचु कुनाइ गर्मी छैन।
आचु खात्ता गर्मी थियो पास्टमा, पास्टको पोजिटिभ के बुझ्नुहोस् भने खात्ता आयो कि पोजिटिभ हो, पास्ट बुझ्नुहोस् पहिला पास्ट। नेगेटिभमा आउने शब्दहरू कुन ना भन्ने शब्द आउँछ के, नाइ, कुनाई, कुना, यी यस्तै कुना खात्ता आउँछ। यसरी बुझ्न सकिन्छ है। आचुई देश, आचु कुनाई देश, आचु खात्ता भनेपछि पास्टमा हिजो भएको थियो होला, दिउँसो भएको थियो होला। पहिला कुरा आचु खात्ता, सामु खात्ता थियो भन्ने मिनिङ है। जस्तै कि अब आचु कुना खात्ता किन हो, हिजो खासै गर्मी थिएन, किन हो? आमारी आचु कुना खात्ता देश, किन हो? आमारी आचु कुना खात्ता देश। आमारी भन्ने शब्द खासै भन्ने हो कि होइन? खासै भन्ने शब्द कि यहाँ लाग्छ कि चाहिँ यहाँ लाग्छ। मतलब नेगेटिभमा बाहेक पोजिटिभमा सकारात्मक शब्दहरूमा आमारी लाग्दैन ल। जस्तै कि मलाई खासै भोक लागेको छैन, खासै खाना खान मन छैन, आमारी ताबेता कुनाइ देश यसो जान्छ है। चा चुके खै ओके फुचुकेमा जाऊँ है। यी केओसीको फुचुके एकदमै सजिलो, सबैभन्दा सजिलो फुचुके हो होला। सबैमा कमन कमन चिज के छ यहाँनिर? देश, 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 देश हो कि होइन? सबै देशलाई हटाइदिनुहोस्, चाहिँदैन। यो प्लेन यतापट्टिको पोलाइट फर्म भयो, अब यतापट्टिको फुचुके आचुई, आचु कुनाई, आचु खाता, आचु कुना खाता। अघि नै हाम्रो फर्मुला के थियो? Plain form plus देश, प्लेन फर्म प्लस देश थियो हो। है, रिमुभ देश, एकदम ठिक छ। अन्तिमको देश हटाउने, देश हटाएपछि यो ई केओसीमा देश हटाएपछि बाँकी रहेको त्यसलाई फुचुके भनिन्छ है। ई केओसी एकदम सजिलो छ, अन्तस्त फर्मुला लाउनु पर्ने छैन, सजिलो छ। खै आचुई त कहिले फर्मुला जाउँ। अब फर्मुला युज गर्ने यो हो। फुचुकेमा त बल्ल झालियो हामीले हो। आचुई देशको फुचुके आचुई थप्नु पर्ने अब देश है। जो जसले फेसबुकमा हेर्दै हुनुहुन्छ, फेसबुकमा चाहिँ आज होइन कि हामी फेसबुकमा चाहिँ पुरै क्लास चाहिँ हुँदैन ल। फेसबुकमा तपाईँहरूले केही छिटोको लागि देख्न सक्नुहुन्छ, बाँकी क्लास पुरा सम्पूर्ण फुल कम्प्लिट क्लास लिनको लागि चाहिँ एम्बिसन गुरुमा आउनु होला है त। हस्, धन्यवाद।